हरि ओम। अथ चतुर्दशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले स्वस्थानीको प्रसाद, अक्षता, पुष्प, यज्ञ सूत्र, रोटी, पान, सुपारी, सगुन समेत सबै आठ आठ वस्तु ल्याएर शिवजीलाई दिई दण्डवत गरेर भनिन्, हे भगवान, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर मेरो इच्छा पूर्ण भयो। अतः संसारका अनेक दुखी व्यक्तिहरूलाई यस व्रतको उपदेश दिएर उद्धार गर्न पाए असल हुने थियो। फेरि यस संसारमा कति दरिद्र छन्, कति दुखी छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका पुरुष छैनन्। यस्ता अनेक कष्टबाट यस व्रतद्वारा पार हुने थिए भन्ने इच्छा छ। त्यति सुनेर महादेव भन्नुहुन्छ, हे पार्वती, तिम्रो परोपकारको भावना जानेर म प्रसन्न भएँ। यस कामको लागि अश्वत्थामा ऋषिलाई डाकेर पहिले रसातल पातलमा पठाऊ। पार्वतीले हवस् भनेर उनलाई डाक्न पठाइन्। अनि अश्वत्थामा ऋषि आइसकेपछि आफूलाई विष्णु भगवानले बताएको पूजा विधि बताएर भनिन्, जहाँ जो दुखी दरिद्री छन्, जसका स्त्री सन्तान छैनन्, तिनलाई यो व्रत गराउनु भनी पठाइन्। अश्वत्थामा पार्वतीलाई प्रणाम गरेर त्यहाँबाट रसातल पातलमा गए। अनि यता पार्वतीको परीक्षा लिन का निम्ति महादेव कसैले नदेख्ने स्थानमा गई लुक्नुभयो। महादेवलाई नदेखेर पार्वती निकै बेर खोजिन्। पछि भेटेर सोधिन्, हे नाथ, हजुर मलाई छलेर किन लुक्न जानुभयो? म राम्री छैन कि मन परिन कि किन हो? महादेवले केही उत्तर नदिई अब वन विहार गर्न जान्छु भन्ने निश्चय गरेर अन्तर्ध्यान भई श्लेष्मान्तक वनमा किराँतीको रूप धारण गरी शिकार खेल्न लाग्नुभयो। यति हुँदा हुँदै फेरि शिवजीलाई नदेखेर पार्वतीले मनमा दिक्क मानी ध्यान दृष्टि विचार गर्दा सबै थाहा पाइन् र एउटी अत्यन्त राम्री किराँतिनीकी रूप धारण गरी त्यही श्लेष्मान्तक वनको एउटा ठूलो वृक्ष मुनि गरेर बसिरहिन्। शिवजी पनि शिकार खेल्दै खेल्दै त्यहाँ आइपुग्नुभयो र किराँतिनी रूप पार्वतीलाई देखेर मोहित भई सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी देव कन्या, यक्ष कन्या, नाग कन्या वा अप्सराको हौ? मेरो विचारमा त तिमी जस्तो राम्री यो संसारमा हुनु असम्भव छ। फेरि वन्य जन्तुको भए पनि नमानी यस्तो घनघोर जंगलमा एक्लै किन आयौ, मलाई भन। किराँत रूप शिवको यस्तो कुरा सुनि बायाँ र दायाँ हातमा धनुष र त्रिशूल लिने सर्पका गहना लगाउने महाभयंकर मूर्ति किराँततिर फर्केर कटाक्षयुक्त नेत्रले हेर्दै पार्वती भन्दछिन्, हे किराँत, म यहाँ बसेको निकै वर्ष बितिसक्यो। फेरि सदैव जंगलमै बस्ने म किराँतिनी हुनाले वनका जन्तुको डर पनि लाग्दैन, तपस्या गरिरहेकी छु। त्यत्तिकैमा साँझ पर्न लाग्यो र किराँतले भने, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु, अत दुवैजना यहीँ बसौँ। किराँतिनीले उत्तर दिइन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस। यो वनको एकान्त स्थान, रात्रिको बेला छ। फेरि राम्री स्त्री जति देखेपछि पुरुषले मनको वेग रोक्न सक्दैन। त्यसै कारणले हे एकै स्थानमा बस्नु उचित छैन, तिमी अन्तै बस। तिनको बात सुनि किराँतले भने, हे सुन्दरी, त्यस कुराको तिमीले चिन्ता गर्नु पर्दैन। परस्त्रीको म स्पर्श गर्दिन। त्यो सुनि पार्वतीले स्वीकार गरिन्। अनि दुवैजना त्यहीँ वास्ता बस्दा निकै दिन बितेपछि यसरी कति दिन निर्वाह गर्ने हो भनी आकाशवाणी भए झैँ गरेर पार्वतीले भनिन्, हे ईश्वर, हजुर यसै गरी वन विहार गरेर बसिरहनु भयो भने हाम्रो कसरी रक्षा हुन्छ?
हजुर नहुँदा हामी सबै अमरागण दुखी छौँ, कैलाश शून्य छ, अतः हाम्रो रक्षा गर्नुहोस्। शिवजीले यस्तो आकाशवाणी सुनेर म यहाँ आएको कसैलाई थाहा थिएन, यो बोल्नेको होला भनेर चारैतिर हेर्नुभयो। पछि देवताले भनेका होलान् भन्ने अनुमान गरी किरातिनीलाई खोज्दै वृक्षमुनि आउनुभयो, तर त्यहाँ पनि नदेखेर खोज्न लाग्नुभयो। वृक्षमुनि चढेर फल टिप्न लागेकी किरातिनीलाई अकस्मात देखेर शिवजी भन्नुहुन्छ, हे सुन्दरी, तिमी कता गएकी थियौ? म तिमीलाई निकै बेरदेखि खोजिरहेको छु। किरातिनीले भनिन्, हे किराँत, भोक लागेर फल खोज्न लागेकी हुँ, कहीँ गएकी छैन। त्यति सुनेपछि पूर्णचन्द्र जस्ती सुन्दरी किरातिनीलाई देखेर खप्न नसकी शिवजी समात्न भनेर लम्के। अनि किरातिनी भन्दछिन्, हे किराँत, के तिम्रो धर्म यही हो? मैले महादेव बाहेक अरूलाई स्वामी मान्ने छैन भन्ने प्रतिज्ञा गरेर यहाँ तपस्या गरिरहेछु। तिमीले मानेनौ भने श्राप दिएर हत्या गरी मर्नेछु। पार्वतीको यस्तो कुरा सुनि शिवजीले आज्ञा गर्नुभयो, हे सुन्दरी, म नै महादेव हुँ, वन विहार गर्न यहाँ आएको हुँ, नपत्याई हेर भनी ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि किरातिनीले दण्डवत प्रणाम गरेर भनिन्, हे भगवान, अब कन्यादान लिन मेरा माता पिता कहाँ हिँड्नुहोस्? अनि शिवले स्वीकार गरेर किरातिनीको पछि लागि जानुभयो। जाँदा जाँदा हिमालय पर्वत कहाँ पुगेपछि यिनी पार्वती रहेछन् भन्ने थाहा पाएर अत्यन्त लज्जित भई शिवजी त्यहाँबाट पनि अन्तर्ध्यान हुनुभयो। श्लेष्मान्तक वनमा किरातेश्वरको रूपमा बस्नुभयो। पार्वतीले ध्यान दृष्टिद्वारा सबै जानेर आफू पनि बागमतीमा स्नान गरी किरातेश्वर शिवलिङ्गको पूजा गरेर त्यहीँ तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस घाटलाई गौरी घाट भन्दछन्। जो मनुष्य गौरी घाटमा स्नान गरी किरातेश्वरको दर्शन गर्दछन् तिनका सम्पूर्ण पाप नाश भएर कैलाशमा बस्न पाउँछन्। ए अगस्त्य मुनि, त्यसपछि पार्वतीको तपस्याले प्रसन्न भई महादेवले आफ्नो रूप दर्शन दिनुभयो। अनि प्रसन्न भएकी पार्वती बिन्ती गर्दछिन्, हे नाथ, मलाई किन यसरी कष्ट दिनुहुन्छ? मैले केही बिराएकी भए क्षमा गर्नुहोस्। तिनको कुरा सुनेर प्रसन्न भएका शिव र पार्वती त्यहाँबाट हिमालय कहाँ पुगे। छोरी ज्वाइँ आएको देखि पर्वतराजले प्रसन्न भएर पूजा सेवा गरे। 4-5 दिनसम्म त्यहाँ बसेपछि अब कैलाश जानु पर्दछ भनी महादेवले हिमालयसित बिदा माग्नुभयो। अनि गिरिराज हात जोडेर भन्दछन्, हे शशि शेखर, निमिष मात्रामा सृष्टि स्थिति प्रलय गर्ने हजुरलाई कोटी कोटी नमस्कार छ। हे भवानी शङ्कर, लक्ष्मी नारायणले समुद्रको घरमा जाँदा जस्तो आनन्द भएको थियो, आज मलाई छोरी ज्वाइँ मेरो घरमा राज गर्नाले त्यस्तै प्रसन्नता प्राप्त भएको छ। हे प्रभु, समुद्र मन्थनमा निस्केको कालकुट विष पान गरेर नीलकण्ठ हुनुभएको हजुरलाई कोटी कोटी नमस्कार छ। त्रिपुरासुरलाई नाश गर्नाले त्रिपुरारी नाम भएका हे विश्वम्भर, हे परम ब्रह्म, हजुरलाई कोटी कोटी नमस्कार छ। ब्रह्मा विष्णु यम इन्द्र सब हजुर नै हुनुहुन्छ। सतो रजो तम त्रिगुण गुणातीत पनि हजुर नै हुनुहुन्छ। मृत्युका कारक, कालका काल एवं देवताका देवता पनि हजुर नै हुनुहुन्छ। हे जगदीश्वर, आदि मध्य र अन्त्य नभएका अत्यन्त अनन्त रूप हजुरलाई कोटी कोटी नमस्कार छ। हजुरको गुणगान गर्न ब्रह्मा शारदा शेषले पनि नसकेको म अज्ञानीले के सकुला? अतः मेरो रक्षा गर्नुहोस् हे प्रभु, हजुरलाई कोटी कोटी नमस्कार छ। हिमालयको यस्तो स्तुतिले प्रसन्न भएका शिवजीले हँसिलो मुख पारेर आज्ञा गर्नुहुन्छ, हे गिरिराज, तिम्रो भक्तिले म प्रसन्न भए, तिम्रो इच्छा पूर्ण हुनेछ भनी पार्वतीलाई साथमा लिएर कैलाशतर्फ जानुभयो। इति स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम शिव कैलास गमनम नाम चतुर्दशो।